सो फ्याफुला नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। आज श्रावण 1 गते लुतो फाल्ने दिन, त्यही भएर हामी चाहिँ यता जङ्गलतिर जान लागेका छौँ। यता छ अब यता हुनुहुन्छ बुवा, छोरा र म।
त्यो मिर्ग आउँछ।
यहाँ बुवाले सामानहरू खोज्दै हुनुहुन्छ।
सेलुङ मेलुङ,
के रे बुवा त्यो?
सेलुङ मेलुङ।
सेलुङ मेलुङ त्यसको नाम?
अँ, यो सेलुङ मेलुङ। एक थरी यो भयो,
ए एक थरी यो।
यो भयो। यहाँ राख्ने चाहिने 6-7 थरी चाहिने हो।
कति थरी चाहिन्छ अरे बुवा?
अब यहाँ
चाहिने चाहिँ 7 थरी चाहिन्छ अरे। अब भेट्न चाहिँ कति थरी भेटिन्छ यहाँ? बुवा बाटो बनाउँदै हिँड्दै।
अघि थियो त बाटो, अहिले
यहाँ चाहिँ लाली गुराँसको बोट पनि रहेछ जङ्गलको बिचमा, लाली गुराँसको बोट।
उतापट्टि बाटो थियो त बाटो, उतापट्टि बाटो थियो।
मेरो उता छ,
उता ए यहाँ त पहिरै गएको रहेछ। यहाँ पहिरो गएर बाटै बन्द रहेछ, अब अर्कै बाटो जानु पर्ला जस्तो छ।
त्यसो भए फेरि फर्किनु पर्यो नि।
ल यहाँ पहिरो
फर्किनु पऱ्यो। बाटो खोज्नुहुन्छ बुवाले, अनि बाटो भेट्यो भने यही बाटो जाने, नत्र अर्को बाटो जाने।
ओ यहाँ हरियो।
ओ हुन त यो अस्ति असोजमा गएको पहिरो यो
छैन बाटो।
ल कम कम कम,
यस्तो रहेछ बाटो। म चाहिँ हिँड्न सक्छु कि सक्दिनँ।
यहाँ काँडा छ नि, यो
ल ल दादा हिँड्दैछ।
एकदमै काँडा है।
जुका दादा
आमा यत्रो ठुलो
नुन ल्याएको होइन,
नुन दादासँग छ। यहाँ जुका टाँसेछ
मलाई
यो नुन हालिदिइहाल्यो फर्स्ट पहिरो।
मेरो जुत्तामा। अबुई मलाई डर पो लाग्यो। ला कता छिर्यो।
यहाँ आउने है बिस्तारै।
यहाँ जुकालाई नुन हाल्नु लाग्दैछ। यहाँ पसेछ, कता पसेछ? कोही यहाँ यहाँ हेर त जुका, यसलाई ठिक्क पर्यो। यसलाई झन्डै मलाई टोकेको, धन्न देखिहालेछ मैले।
ल
ल त पानी परेको छैन, सुक्खा सुक्खै छ, तैपनि यहाँ जुका लाएर झन्डै अट्याक गरेको। बुवा यहाँ पहिरोको बाटो हिँड्दै हुनुहुन्छ।
यहाँ बिस्तारै
ल दादाको पालो। होइन सक्छ, यहाँ क्यामेरा नि समाउनु पर्यो, मान्छे नि हिँड्नु पर्यो, अनि एउटा हातले समाउनु पर्यो, एउटा हातले रुख समाउनु पर्यो।
यहाँ अल्झेला है।
ल ल यहीँ यहाँ हेर्नुहोस् यो लुतो फाल्ने सामान। के अरे बुवा यसको नाम?
यसलाई भन्छ के भन्छ नि तामाङ भाषाबाट चाहिँ यसलाई भन्छ मेरेरे।
मेरेरे, तामाङ भाषामा मेरेरे।
मेरेरे
यो उन्युकै जात हो, उन्यु हो यो, एक प्रकारको उन्यु हो।
उनी हो।
मेन यो चाहिन्छ आज।
यो सुकेको लाने क्या,
सुकेको भयो भने राम्रोसँग बल्छ।
यो सुकेको
बाटोमा राख्ने अनि थाहा हुन्छ बाटो,
बाटो खोइ अब यही बाटो जाने क्या अहिले एकछिन?
बाटोमा राख्ने।
त्यो सेलुङ मेलुङ छ अनि
उतै छ, यतातिर छैन होला त्यो।
छैन त्यहाँतिर छ नि सेलुङ।
ए
ओहो नुन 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 नुन
दादा दादा
आमा
आमामामा कतिवटा नुन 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 नुन
यहाँ बुवाको खुट्टामा कतिवटा जुका,
खाइसकेछ खाइसकेछ खाइसकेछ।
आबा बाबा 3वटा। खोइ न नुन कता गयो? यत्तिको नुन पनि कता हरायो। तिनवटा जुका लागेछ बुवालाई।
ल ल अब यस्तो पनि हुन्छ त।
ओहो
यो खुट्टामा छ होला अझ।
यता छैन रहेछ, यता छैन रहेछ।
पुग्यो पुग्यो।
जङ्गलतिर चाहिँ मृग आउँछ टन्नै, त्यही भएर मृग आउने ठाउँमा चाहिँ जुका धेरै आउँछ अरे।
के त्यसको रगत छैन
यो हाम्रो आफ्नै जङ्गल।
यो हाम्रै आफ्नै जङ्गल हो। यहाँ मृगहरू पनि घर नजिकै आउँछ र घरको के अरे बारीमा रोपेको सिमी मिठो मिठो तरकारीहरूको बोट सबै खाइदिन्छ मृगले।
अहिलेलाई?
बाबु
ओ यहाँ लामखुट्टे पनि रहेछ टन्नै,
मलाई
त्यो पनि हो।
नुन ल्याउ त अलिकति, यो चिलायो चिलायो।
नुन धेरै ल्याउनु पर्ने छ, थोरै पो भएछ।
त कमी तपाईँले थोरै हाल्न
म त धेरै आउँदैन होला भनेर। यहाँ जुका रहेछ, पकाइ यसलाई पक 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 न पक।
भन्नु। ल ल ल ल फलाम फलाम छिटो।
टाँसेपछि फेरि झर्दै झर्दै। ल ल दादा, let's go let's go, run run.
ल
हामी हिँड्दैछौँ यहाँ।
यो के हो?
के खोइ के हो दादा, अहिले यहाँ हेर्न थाल्यो भने जुकाले टोकिहाल्छ अहिले, त्यही भएर छिटो छिटो हिँड्नुपर्छ।
अब अर्को बाटो जानु,
अबे म त डर लाग्यो। आता आता आता, के के टाँस्यो यहाँ हातमा?
अब अर्को बाटो जानु।
मेरो खुट्टातिर चिलायो, लामखुट्टेले टोक्यो, जुकाले नि लाग्यो कि के हो, त्यहाँ गएर फेरि हेर्नुपर्छ।
मेरो नि
यो भयो, यति भयो।
ल बुवा यता पुगिसक्नु भयो।
अझ उता यो अब अझ नैक्रेक्रे જાય, नैक्रेक्रेको बोर्ड
दुईवटा
यहाँ हेर्नु त कस्तो राम्रो फुल, आहा कस्तो राम्रो फुल फुलाएर रहेछ यहाँ।
यहाँ
यो फुलको नाम के हो? यो के फुल हो बुवा? उयो
त्यो सेलुङ मेलुङको फुल नैक्रेक्रे नैक्रेक्रे नै।
ए यो लहरा, यो भर्खर काट्नु भएको चाहिँ यो भयो, यो लहरा। अब एक थरी सामान खोज्ने रे यतातिर, उतातिर जानै सकेन। त्यहाँ पहिरो, जुका, लामखुट्टे सबै गरेर भगाइहाल्यो हामीलाई।
सबै त्यहाँ चल्छ।
बुवा यहाँ भित्तामा चढ्दै हुनुहुन्छ,
यताबाट आएर हुन्छ, यताबाट फेरि उताबाट
तर सक्छ होला, यहाँ पनि सक्छ होला। म चाहिँ तलतिर पो झरेँ त फेरि, म चाहिँ फेरि तलतिरै झरेँ। बाजेले पर्खिनु भन्नु।
बाजे पर्खिनु रे,
म यहाँ आउँदैछु। झन् नुन,
पर्खिनु रे।
एउटा हातमा नुनको झोला, एउटा हातमा मोबाइल। अब म कसरी चढ्नु होला? ओइ दादा
के भयो?
ल्याउनु त यो के अरे नुनको झोला बोक्नु न। म यहाँ लु ऊ ए झन्डै ल।
किन चप्पल फाल्यो?
अनि यहाँ चिप्लिन्छ भनेर नि, चिप्लिन्छ भनेर जुत्ता सुत्ता फुकालेर फालिदिइसकेँ मैले।
म चिप्लेन।
अहिले नाङ्गा खुट्टा हिँड्दैछु। ल मकैबारी भित्र
यो के हो यिनीहरू?
दसिङ्गर हो, दसिङ्गर यो।
धसिङ्गर यसको न।
यो भनेको दसिङ्गर हो।
यो चाहिँ हाम्रो लोकल मकैको बोट हो, त्यही भएर मकैको बोट चाहिँ छ टन्न अग्लो, अग्लो न अग्लो। यहाँ हामी अब
म चाहिँ यहाँबाट जान्छु।
तल झर्दैछौँ। यता उतैबाट जाउँदा त सक्दैन, यताबाट सक्दैन, अहिले अघि लड्छ।
आएको ठाउँबाट
ल हिँड।
इधर से इधर से।
मकै बारी बिच बिच हिँड्दैछौँ हामी यहाँ, बुवाको पछि पछि लाएर। ए दादा
अयो यहाँबाट जानु मिल्छ होला नि, त्यो मिल्दैन यहाँ।
जम्प। ल यहाँ चाहिँ मकैको बोटहरू ढलेछ पनि। आरुको पालो, यहाँ आरुको पनि अलिकति हाँगा।
यो आरो पनि आज साउन 1 गतेको सङ्क्रान्तिको दिन अब यो भूतलाई नचढाइकन आरो खानु हुँदैन भनेर भन्नुभएको थियो। त्यो भएर आरो पनि टिप्दैछ। यी हेर्नु कस्तो फलेको यहाँ हेर्नु त, यत्रो सानो बोर्डमा।
अनि आरु हेर्नु त यहाँ कति धेरै आरु फरेको छ
त्यो पहिला यो भूतलाई चढाएपछि मात्रै खान मिल्छ।
खाने। ल सामानहरू बोकेर बुवा हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ सबै आजको लुतो फाल्नुको लागि चाहिने सामानहरू चाहिँ गोठभित्र, हामी गोठभित्र
म गर्छु बाजे।
मलाई यहाँ चिलाएर डर लागिसक्यो।
पसिसक्यौँ। ल बाटो अँध्यारो अँध्यारो छ गोठमा। ल अब निस्क्यौँ गोठबाट। बुवाले भरेको लागि यो सामान मिलाउँदै हुनुहुन्छ। ए त्यो चढाउने,
यसले अब चढाइहाल्नु पऱ्यो त्यो अहिले भरे कसले बनाउनु त यो चेखा पार्ने हो।
ए यो चाहिँ ढोकामाथि, प्रत्येक ढोकामाथि राख्नुपर्छ।
के हुन्छ त्यो ढोकामा राख्यो भने?
देउता भूतभित्र नजाओस् भनेर।
ए भूत प्रेत घरभित्र नछिरोस् भनेर।
भूत प्रेत लुतो। यो चन्जुवा दसिङ्गरे, यो चन्जुवा पड्काउनु पर्छ टट टट टट। यो अलिअलि गरौँ, यो यस्तो गर्नुपर्छ।
यसको त दाना पनि छ, यो त खान नि मिल्छ यो दाना।
कुरामा खानु हुन्छ नि यो त हो नि त।
यो त
यो आइडिएस बनाउँछ नि औषधि, यसको यो
के आयोडेक्स,
आयोडेक्स भन्ने हुन्छ नि एउटा औषधि, यो
यो जडीबुटी, जङ्गली जडीबुटी हो, यसलाई खान नि मिल्छ।
जडीबुटी जडीबुटी होइन, डक्टर औषधि नै हो नि। लुतोको लागि चप्परी चाहिन्छ, चप्परी चट्ट पारेर लुतो फाल्नुपर्छ।
यस
ए चलन यस्तो छ यी। ल
त्यहाँ खन्नु भएको क्या बाजेले, अब खनेर लुतो फाल्नुपर्छ चप्परी माथि राखेर, त्यही भएर चप्परी उल्टो उल्टो गर्नुपर्ने हो।
उल्टो उल्टो, ल ल पोत्नु अब यो पोत्नु पऱ्यो नि।
ए पोत्ने त्यसमा। ए हाम्रोमा बत्ती गएर अँध्यारै भएको छ। अब यहाँ भूतले चढाउन दुनाहरू ठिक पारिसक्यो, एउटामा आरु र धुप, अर्कोमा चाहिँ भात तरकारी पानी र आगो हालेर अहिले चढाउनुपर्छ। ल दाजुभाइको डान्स अँध्यारोमा डान्स सुरु भयो। ल अलि उता गएर नाच्नु हो ल ल नाच्नु त दाजुभाइ, नाच्नु सानी।
हेर्नुहोस् है, यो आरू चाहिँ नि, आरू र पानी यो भूतलाई चढाउनु पर्छ पहिला।
ल बत्ती आयो बल्ल, अब लुतो फाल्ने त
12 वर्षको लुतो फाल्ने ठाउँमा
आरु र पानी ल्याएको सामानहरू, त्यसमा चाहिँ यो गहुँको छ्वाली
हजुर
केमा आगो बालेर फाल्ने?
मिसाएर अब बुवाले लुतो फाल्नुहुन्छ।
खान्छु नि म, खान्छ
केमा आगो बालेर फाल्ने?
यहाँ त्यो टाङ्गो ल यहाँ
ल अब भित्र
बाजेले हो भन्ने बेला ड्याङ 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 ड्याङ
छेउ
छुगुगन
ड्याङ गर्नु।
हो भने।
हेर्नुहोस् है, यो पहिला पहिला उहिले उहिले धेरै वर्ष अगाडि धेरै लुतो आएर चाहिँ नि 12 वर्ष थला पर्नु भएको थियो अरे। त्यतिखेर चाहिँ नि एउटा जान्नेले चाहिँ यो 12 वर्षको लुतो फाल्यो भने लुतो हराउँछ भनेर भन्नुभएको थियो अरे। त्यही कारणले अहिले हामी सबैजना गाउँले मिलेर यो 12 वर्षको लुतो चाहिँ नि फाल्ने चलन छ। यो त्यो 12 वर्षको लुतो चाहिँ हामी आज साउन हरेक वर्षको साउन 1 गते चाहिँ फाल्ने गरेको छ हजुर। ल
म बजाउँछु ल, बजाउ ड्याङ ड्याङ।
सर्ने उमाउनु
यहीँ नाङ्लो ठटाउँदै, ल ल नाङ्लो ठटाउने मान्छे जानुहोस् जानुहोस्।
12 वर्षको लुतो हे गाउँले हो। यो लुतो पनि ठुल्ठुलो नेताको नेतालाई तिरोस् क्या लुतो पनि। यो लुतो लैजाऊ है गाउँले हो।
ए अलि यता आउनु दादा, उता नजिक गएर बजाउन कस्तो देख्दै हो।
ल
ल लुतो यहाँ बल्दैछ, लुतो फालेको। मियस मियस पनि बजाउन आउनु, मियसलाई देऊ दादा बजाओस्, दिनु त लट्ठी,
मेठङ कहाँ पुग्यो? लुतो लैजाऊ है, लुतो लैजाऊ है, लुतो लैजाऊ गाउँले हो, लुतो लैजाऊ अन्काल लैजाऊ चाकलले 12 वर्षको लुतो लैजाऊ है, लुतो लैजाऊ, वल्लो गाउँ पल्लो गाउँ सबैले लुतो लैजाऊ।
बजाउ मियस ढ्याङ ढ्याङ। ओहो धुनी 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 बल्यो, धुनी धुनी बल्यो यहाँ। ल लुतो फाल्यो, ल लुतो चौरतिर पुग्यो तल, लुतो भाग्यो, लुतो भूत भाग्यो अब डराएर।
लैजाऊ आयो है।
ओ ओहो तल बल्दैछ चौर। फाल्ने पनि लगभग सक्यो, अब त्यो एकछिन बल्छ अनि सक्यो लुतो।
ल शान्ति सुख शान्ति रहोस् सबैलाई।
हो आगो पनि निभिन लागिसक्यो, हामी चाहिँ हिँड्यौँ अब भित्र।
घरतिर।
दुईटा मार न, मार न, मार
यहाँ हात धुनुपर्छ, मेरो नै हात धुनु पर्यो। अर्को पनि ओ ल, लुतो फालेर हात पनि धोयो।
हाल्नु यसमा टिक्का।
ल टिका ग्रहण कार्यक्रम।
यसले चाहिँ नि सुख शान्ति होस् भनेर चाहिँ नि लुतो फालेर चाहिँ आज हामीले साउने सङ्क्रान्ति मानेको छ है, मनाएको छ।
ल मिया चियाई टिका लाउने रे मामले। ल मलाई पनि।
सबै नेपाली सुखी रहन्, खुसी रहन्। बत्ती बालेर खसीको मासु, फेरि मन्सुरी चामलको, बासमती चामलको भात, यी सबै यसरी चाहिँ नि लुतो भूतलाई खुसी पारेर पठाउनको लागि हामी यसरी निकै 84 व्यञ्जन बनाएर खुवाउँदैछौँ हजुर।
आगो खोइ त आगो।
पानी पानी आगो यही भइहाल्यो नि।
ल यता पानी।
ल
राम्रोसँगले बाहिर नै।
ल अब खाना खाने बेला लुतो भूतको।
खाना खाने बेलामा लुतो भूतलाई पहिला चाहिँ खुवाएर मात्रै हामी खान्छौँ। उसलाई खुसी पारेर लुते आम्मा।
पहिला भूतले हो हो, पहिला भूतलाई खुवाएर मात्रै अनि हामी खाने।
ल यी पानी लुते भूतलाई यो पानी, यो बत्ती,
ओहो आगो त
यो बत्ती भूतलाई यो बत्ती, यी खसीको मासु र यी भातै लुते भूतलाई। ल
हजुर के धुवाँ आएको, धुवाँ धुवाँ आएको।
ल लुते भात भूत खानुहोस् राम्रोसँग, पेट हगाएर कहिले पनि हामीलाई दुःख पिरा नदेऊ है लुते भूत। ल भयो ल। त मैले सम्झेँ।
आजको लागि यति नै, अब अर्को भ्लगमा भेटौँला।
ल ल ल ल खानुहोस्।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.